धेरैजनाले हामीलाई चाहिँ खरिदार भइसकेपछि गर्नुपर्ने कामहरू के के हुन्छ, कुन कुन कार्यालयहरूमा पोस्टिङ हुन्छ भनेर पनि सोधिराख्नुहुन्छ। त्यसै गरी स्यालेरी, तलब स्केल के हुन्छ र खरिदारको लागि योग्यताहरू के के हो भनेर सोधिराख्नुहुन्छ है त। सो म सुरुमा यो भिडियोमा तपाईँहरूलाई चाहिँ खरिदार भइसकेपछि गर्नुपर्ने काम के हुन्छ भनेर जानकारी दिन्छु है। सुरुमा तपाईँको चाहिँ फर्स्ट भनेको देशमा कति छन्? 67 43वटा, 6743वटा चाहिँ वडा कार्यालयहरू छन् है। ती वडा कार्यालयहरूमा, स्पेसली गाउँपालिका अन्तर्गतको कार्यालयहरूमा चाहिँ तपाईँ वडा सचिव भएर पनि पदस्थापन हुन सक्नुहुन्छ। भनेपछि अब तपाईँको गाउँठाउँमा वडा कार्यालयको वडा सचिवले के काम गरिराख्नु भएको छ हो, त्यो काम चाहिँ तपाईँले खरिदार भइसकेपछि काम गर्ने हो है। त्यसै गरी विभिन्न मालपोत कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरू, गाउँपालिका, नगरपालिका कार्यालयहरूमा डाइरेक्टली तपाईँ चाहिँ कोसँग गएर टच हुनुहुन्छ हो, त्यो डाइरेक्टली तपाईँको चाहिँ गुनासोलाई व्यवस्थापन गर्ने, गुनासोलाई चाहिँ सुनवाई गरेर माथिल्लो अधिकृत सुब्बासम्म चाहिँ त्यो गुनासोलाई चाहिँ माथि पुर्याउने काम भनेको, टिप्पणीहरू उठाउने कामहरू भनेको चाहिँ खरिदारको हुन्छ है। र त्यहाँ चाहिँ अब कम्प्युटरमा लेटरहरू टाइपिङ गर्ने हुनसक्छ, दर्ता चलानीका कामहरू हुनसक्छन्, ती कामहरू चाहिँ खरिदारले गर्ने हो। नर्मल्ली तपाईँको चाहिँ प्रदेशतर्फको चौथो तहमा तपाईँले नाम निकाल्नु भयो भने पनि, अथवा सार्वजनिक संस्थानको चौथो तहमा नाम निकाल्नु भयो भने पनि, अथवा चाहिँ सङ्घीय लोकसेवाको चौथो तहमा नाम निकाल्नु भयो भने पनि तपाईँको काम चाहिँ त्यो नै हो है। त्यसको लागि तपाईँ चाहिँ मिनिमम पनि एसईई पास गरेको हुनु पऱ्यो। तपाईँ +2 पास, ब्याचलर पास, मास्टर पास हुनुहुन्छ भने पनि दिन पाउनुभयो तपाईँले इक्जाम है। नर्मल्ली चाहिँ सङ्घीय लोकसेवाको चाहिँ माघ फागुनमा विज्ञापन खुल्छ भने प्रदेशतर्फ चाहिँ अब साउनपछि नै खुल्न थाल्छन् है। त्यसै सार्वजनिक संस्थानको पनि अब प्री टेस्ट खरिदारको लागि साउनमा विज्ञापन खुल्दैछ यही वर्षको। त्यसै गरी अब स्यालेरी स्केल भनेको नर्मल्ली अहिले चाहिँ 32,800 छ भने अब साउनबाट, साउनको 1 गतेबाट बढेर फेरि 40-41 हजारको आसपास, त्यसमा चाहिँ महँगी भत्ताहरूको कुराहरू पनि आउँछ, अन्य सेवा सुविधाहरू पनि आउँछ, त्यो चाहिँ तपाईँको सुविधा भयो है। नर्मल्ली अब सेलेक्सन प्रोसेस के हुन्छ त भन्दाखेरि तपाईँले सुरुमा फर्म खुल्छ, लोकसेवाले फर्म खुलाउँछ, प्रदेशतिरकोले पनि खुलाउँछ र सङ्घीय लोकसेवाले पनि खुलाउँछ है। त्यो लोकसेवामा तपाईँले अनलाइनबाट फर्म भर्नु पर्ने हुन्छ। तपाईँ चाहिँ 18 वर्ष 1 दिन चाहिँ पुगेको हुनुपर्छ है। पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा तपाईँ 40 वर्ष ननाग्नु भएको छ भने तपाईँले इक्जाम दिन मिल्छ। त्यसपछि फर्म भरिसकेपछि तपाईँको चाहिँ अब सर्टेन टाइम भ्याकेन्सी खुलेको 2देखि 3 महिनामा तपाईँको फर्स्ट पेपरको इक्जाम हुन्छ। फर्स्ट पेपरमा तपाईँलाई जिके र आइक्यूको मल्टिपल चोइस क्वेसनहरू, टिक लगाउने क्वेसनहरू सोधिन्छ। त्यो इक्जाममा तपाईँ मात्र पास मात्रै भइदिए पुग्छ है, त्यसको मार्क्स चाहिँ जोडिँदैन। 100 फुल मार्क्सको हुन्छ, 45 तपाईँले ल्याउनु भयो भने पास हुनुहुन्छ र त्यसपछि तपाईँले चाहिँ सेकेन्ड पेपर र थर्ड पेपरको इक्जाम फेस गर्न पाउनुहुन्छ। सेकेन्ड पेपरमा तपाईँको चाहिँ कार्यालय व्यवस्थापन र म्याथमेटिक्सबाट, 10को म्याथमेटिक्सबाट आउँछ है नर्मल्ली। र थर्ड पेपरमा चाहिँ तपाईँको सार्वजनिक सेवा प्रवाह, ऐन कानुनहरूसँग सम्बन्धित, संविधानसँग सम्बन्धित चाहिँ टपिकहरूबाट क्वेसनहरू सोध्ने गरिन्छ। यसरी चाहिँ अब तपाईँको चाहिँ यो तिनटै इक्जाम तपाईँले पास गरिसकेपछि कम्प्युटर स्किल टेस्ट 10 मार्क्सको र इन्टरभ्यू 30 मार्क्सको हुन्छ। र ओभरअलमा चाहिँ जतिजना कोटा खोजेको छ त्यो मध्ये सबभन्दा धेरै मार्क्स लिएर आउनेहरूको चाहिँ के हुन्छ भन्दा नाम निस्किन्छ, पदस्थापन हुन्छ। र अब सङ्घीय लोकसेवाको तपाईँले चाहिँ इक्जाम दिनुभएको थियो खरिदारको लागि भने चाहिँ अब सङ्घीय सरकार मातहतको कार्यालयहरू, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, भन्सार कार्यालय, हुलाक कार्यालयहरू र मन्त्रालयका कार्यालयहरूमा पोस्टिङ हुन्छ भने तपाईँले प्रदेश सरकार, कुनै पनि प्रदेशको सरकारको अथवा प्रदेश लोकसेवाले खुलाएको विज्ञापनमा दिनुभएको थियो भने त्यो प्रदेशभित्रका जिल्लाहरूको गाउँपालिका, नगरपालिकातिर चाहिँ तपाईँको पोस्टिङ हुन्छ, वडा कार्यालयतिर। यसरी चाहिँ तपाईँको चाहिँ यो सिलेक्सन प्रोसेस गर्नुपर्ने कामहरू चाहिँ यसरी तपाईँले बुझ्नुपर्छ है। हाम्रोमा स्पेसल्ली खरिदारको क्लासहरू पनि सुरु भइसकेको छ। अनलाइन क्लासहरू काठमाडौँबाट सुरु भएको छ। नेपालको जुनसुकै ठाउँमा बसेर पनि तपाईँले मजाले अनलाइन क्लास पढ्नु मिल्छ। जम्मा एक वर्षको 2083 सालमा विज्ञापन खुलेर इक्जाम नहुँदासम्मको फी चाहिँ जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै तपाईँले एक वर्षसम्म लगातार पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँले पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लासहरू पाउनुहुन्छ। र अर्को फेसिलिटी भनेको फेरि हाम्रो नाम ननिकाल्दासम्मको पनि छ है। एकचोटि जो भर्ना भइसकेपछि नाम ननिकाल्दासम्मको लागि 11,000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 10,000मा नै तपाईँले लाइफ टाइम पढ्न पाउनुहुन्छ। त्यसमा पाउने फेसिलिटी भनेको PDF notes, recorded video, live class अनि विकली चाहिँ मक इक्जामहरू, मोडल क्वेसनहरू पनि प्र्याक्टिस गराउँछौँ हामीले है त। सो क्लासहरू सुरु भइसकेको छ। काठमाडौँको नाम निकालिसकेको विज्ञ विज्ञ सरहरूबाट हाम्रोमा क्लासहरू भइरहेको छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ लोकसेवा आयोगको इक्जामसँग सम्बन्धित भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्नुहोला। Thank you.